जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही असार 5 गते अवैध हात हतियारसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 7 धम्पुस स्थायी घर भई हाल पोखरा 25 सापकोटा चोक बस्ने वर्ष 53 को जित बहादुर गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 25 बस्ने जित बहादुर गुरुङको घर कोठामा अवैध रूपमा हात हतियार राखेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली खटिगई खानतलासी गर्दा निजको घर कोठाभित्र लुकाई छिपाई राखेको कोब्रा मोड 35, कोब्रा स्पोर्ट्स एयरगन नाम उल्लेख भएको राइफल 1 थान, सोही हतियारमा प्रयोग हुने गोली 4 राउन्ड, विशेष 5 mm 30 ग्राम नाम उल्लेख भएको प्रयोग नभएको 34 round, Shaktimaan express high velocity 70 mm नामको प्रयोग नभएको 16 राउन्ड नाम उल्लेख नभएको सानो 4 राउन्ड छर्रा बनाउन प्रयोग गरिने सिलिन्डर आकार भएको कडा वस्तु थान 142, छर्रा बनाउन प्रयोग गरिने ससानो गोलाकार कडा वस्तु 290 ग्राम, बारुद जस्तो देखिने धुलो पदार्थ 114 ग्राम, मास्टर सर्ट एयर राइफल पेलेटहरू नाम उल्लेख भएको कच्चा पदार्थ 6 प्याकेट र म्याग्नाले एयर राइफल पेलेहरू नाम उल्लेख भएको कच्चा पदार्थ 1 प्याकेट फेला परेको थियो। पक्राउ परेका गुरुङलाई हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्की मातहतको प्रहरी टोलीले यही असारका विभिन्न मितिमा विभिन्न स्थानहरूबाट विभिन्न किसिमका लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 14 मझेरीपाटन बस्ने वर्ष 32 को राम भन्ने अणबहादुर थापाले लागु औषध ओसार पसार बिक्री वितरण गरिरहेको विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर कोठामा गई रितपूर्वक खानतलासी गर्ने क्रममा लुकाई छिपाई राखेको लागु औषध गाँजा 300 ग्राम र 144 चक्की नाइट्रोभ्याटसहित निजलाई पक्राउ गरेको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको संयुक्त प्रहरी टोलीले यही असार 9 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 3 काँडे बस्ने वर्ष 41 को वीरेन्द्र तुलाचन रहेका छन्। जिल्ला कास्की पोखरा 17 छोरेपाटन स्थितमा सुनौलीबाट पोखरातर्फ आउँदै गरेको लु 1 ख 4950 को बसमा सवार निज वीरेन्द्र तुलाचनले लागु औषध लुकाई छिपाई ल्याएको भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली खटिगई खान तलासी गर्दा निजले बोकेको कालो झोलाभित्र लुकाई छिपाई ल्याउँदै गरेको लागु औषध डाइजेपाम 73 एम्पुल, फेनारागन 74, ब्रुफिन 68 गरी जम्मा 215 एम्पुल फेला परेको थियो। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 8 गते लागु औषध हाइड्रोक्लोराइड र टपेन्टाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ गलकोट नगरपालिका 1 बस्ने वर्ष 29 को महेन्द्र विक रहेका छन्। जिल्ला कास्की पोखरा 14 खसी बजार स्थित रहेको साकुरा मेडिकलमा लागु औषध बिक्री वितरण हुन्छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले मेडिकलमा चेक जाँच गर्ने क्रममा मेडिकल हलसँगै जोडिएको पछाडिको सुत्ने कोठामा खानतलासी गर्दा झोलाभित्र लुकाई छिपाई राखेको टपेन्टाडोल हाइड्रोक्लोराइड क्याप्सुल ट्याब्लेट 50 mg लेखेको 100 चक्की र टपेन्टाडोल ट्याब्लेट 100 mg टेन्ड 100 लेखेको 374 चक्की फेला परेको थियो। साथै जिल्ला कास्की पोखरा महानगरपालिका 5 मालेपाटन स्थित 150 ग्राम अवैध लागु औषध चरेसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा 5 मालेपाटन बस्ने वर्ष 21 को नितेश पाण्डे र 30 वर्षीय नवीन सुनार रहेका छन्। वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले निजहरूलाई शङ्का लागि खानतलासी गर्ने क्रममा उक्त लागु औषधसहित पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय भानु तनहुको प्रहरी टोलीले यही असार 15 गते अनलाइन बेटिङ जुवा खेलाउने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु भानु नगरपालिका 3 खहरे बस्ने वर्ष 32 को अमृत कुमार श्रेष्ठ रहेका छन्।
जिल्ला तनहुँ भानु नगरपालिका 3 खहरे स्थितमा अनलाइन बेटिङ जुवा खेलाइरहेको भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली खटिगई निजले सञ्चालन गरेको भानु अनलाइन पसलमा खानतलासी गर्दा निज अमृत कुमार श्रेष्ठको साथबाट अनलाइन बेटिङ जुवा खेलाउन प्रयोग गरेको ट्याब थान 1, मोबाइल लगायतका सामानहरू फेला परेको थियो। पक्राउ परेका निजलाई जुवा खेल्ने वा सट्टाबाजी गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले यही असार 16 गते जुवामा संलग्न 10 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 8 आनन्द मार्ग स्थितमा सोही स्थान बस्ने अमिता शेरचनको घरमा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी निरीक्षक कमलकान्त पोखरेलको कमान्डमा खटिएको प्रहरी टोलीले उक्त घरको तेस्रो तलाको हलमा जुवा खेलिरहेको अवस्थामा निजहरूलाई फेला पारी निजहरूको साथबाट 5 बुक तास र नगद रु 1,37,760 रुपैयाँ सहित पक्राउ गरेको हो। पक्राउ परेका निजहरू उप जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही असार 12 गते चोरी गर्ने र चोरीको सामान किन्ने 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ कलङ्की बस्ने वर्ष 24 की दिपा थापा, धनगढी घर बताउने वर्ष 23 की लक्ष्मी एरी, पोखरा 6 डिहीको पाटन बस्ने 36 वर्षीय शोभा परियार र पोखरा 13 कामखोला बस्ने 39 वर्षीय तारा सुनार रहेका छन्। पक्राउ परेका मध्ये दिपा थापा र लक्ष्मी एरीले जिल्ला कास्की पोखरा 13 कसेरी ढावा स्थित निशा बरालको घरमा नगद रु 29,000 र 61 लाल सुनको कानमा लगाउने झुम्का चोरी गरी 2 जना महिलालाई बिक्री गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। यसैगरी वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले मोटरसाइकल चोरी गर्ने एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा तनहुँ बन्दीपुर घर बताउने 20 वर्षीय विशाल मक्राती रहेका छन्। पोखरा 10 इन्द्रचोक स्थित पाल्पा रामपुर घर भई हाल पोखरा 1 सिम्पानी बस्ने 18 वर्षीय असीम थापाले पार्किङ गरी राखेको ग 22 प 9510 नम्बरको मोटरसाइकल चोरी भएको भन्ने खबर प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले निज मक्रातीलाई चोरी गरेको मोटरसाइकलसहित पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका सबैजना उप डाँका तथा चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सहभागी नक्कली परीक्षार्थीलाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक स्थित यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र बी वर्गको प्रयोगात्मक परीक्षामा सहभागी जिल्ला महोत्तरी माईस्थान घर भई हाल जिल्ला कास्की पोखरा 32 रूपाताल बस्ने वर्ष 24 को अम्मर परियारले नागरिकतामा फोटोमाथि फोटो टाँस गरी परीक्षा दिन आएकोमा शङ्का लागि जाँच गर्दा नक्कली रहेकोमा प्रहरीले निजलाई पक्राउ गरी कृत्य सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 14 अग्यौली स्थित बुद्धिराम महतोको खेतमा खेत रोप्ने क्रममा सोही स्थान बस्ने वर्ष 46 की दिलकुमारी थारूलाई अचानक परेको चट्याङ लागि घाइते भई उपचारको लागि मध्यबिन्दु जिल्ला अस्पताल पठाइएकोमा निज दिलकुमारी थारूको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले सम्मानित कास्की जिल्ला अदालतको मिति 2080 10 महिना 8 गतेको फैसलाले बैंकिङ कसुर मुद्दामा 3 महिना कैद सजाय रु 1 करोड 32 लाख जरिवाना र पिराको रु 5,28,000 गरी कुल 1,37,28,000 जरिवाना भुक्तान गर्न बाँकी रही हालसम्म फरार रहेका जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजार बस्ने वर्ष 70 का लक्ष्मण गुरुङलाई यही असार 6 गते निजकै घरबाट पक्राउ गरी आवश्यक कारबाहीको लागि सम्मानित अदालतमा पठाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 4 गैरापाटन स्थित सञ्चालनमा रहेको श्री प्राइम बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको बचत तथा सम्पत्ति हिनामिना गरी ठगी गरेको कसुरमा संलग्न रही फरार रहेका जिल्ला पर्वत मोदी गाउँपालिका वडा नम्बर 1 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 18 बस्ने वर्ष 55 की धनकुमारी गुरुङ, पोखरा महानगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 47 की सीता कुमारी गुरुङ र पोखरा महानगरपालिका वडा नम्बर 3 तेर्सापट्टि बस्ने वर्ष 47 का जीवन सार्कीलाई यही असार 6 गते पक्राउ गरेको छ। पक्राउ परेका निजहरूलाई उक्त कसुर अभियोग बमोजिम सजायको लागि सम्मानित कास्की जिल्ला अदालतमा पठाइएको छ। जिल्ला म्याग्दी धवलागिरी गाउँपालिका 4 सिवाङखारा स्थितमा यही असार 16 गते नाउराबाट दरबाङतर्फ आउँदै गरेको लु 4 त 3493 नम्बरको ट्र्याक्टर चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 300 मिटर तल खस्न गई दुर्घटना हुँदा ट्र्याक्टरमा सवार चालकसहित 3 जना मध्ये ट्र्याक्टरमा सवार जिल्ला रामेछाप खाडादेवी गाउँपालिका घर भई हाल सोही स्थानमा बसी काम गर्ने 32 वर्षीय रवि भण्डारी घाइते भई उपचारको लागि बेनी अस्पताल म्याग्दी पठाइएकोमा उपचारको क्रममा मृत्यु भएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब भने गतिविधिहरूको पालो। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको संयुक्त आयोजनामा नेपाल प्रहरी प्रदेश कार्यालय पोखरामा सञ्चालित 4 कार्यदिनको सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य वा आम विनाशकारी हात हतियार निर्माण वा विस्तारमा वित्तीय लगानी सम्बन्धी अपराध अनुसन्धान अनुशिक्षण तालिम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागबाट प्रशिक्षकको रूपमा खटिआउनुभएका प्रहरी नायब परीक्षक दानबहादुर थापाले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सिंहले यस्ता नयाँ विषयमा केन्द्रित तालिमहरूले प्रहरीमा थप ऊर्जा वृद्धि हुने हुँदा काम कारबाहीमा समेत प्रहरीको मनोबल उच्च राख्ने विश्वास व्यक्त गर्दै तालिम प्राप्त प्रहरी अधिकृतहरूलाई तालिममा आफूले सिकेका ज्ञान सिपलाई आआफ्नो कार्यक्षेत्रमा गई कार्यान्वयनमा उत्कृष्टता ल्याउन समेत निर्देशन गर्नुभएको थियो। साथै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब परीक्षक वसन्त कुमार शर्माले प्रशिक्षार्थीहरूको तर्फबाट धन्यवाद व्यक्त गर्दै तालिममा सिकेका कुरालाई व्यावसायिक ढङ्गबाट कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। नेपाल प्रहरी प्रदेश कार्यालय पोखरामा सञ्चालित उक्त अनुशिक्षण तालिममा प्रहरी नायब परीक्षक 1, प्रहरी निरीक्षकहरू 13, प्रहरी वरिष्ठ नायब निरीक्षक 1, प्रहरी नायब निरीक्षक 4 र प्रहरी सहायक निरीक्षक 16 जना गरी जम्मा 35 जना प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ परीक्षक रविन्द्र रेग्मी, नेपाल प्रहरी प्रदेश कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ परीक्षक दीपक रेग्मी, नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागबाट प्रशिक्षक रूपमा खटिआउनुभएका प्रहरी नायब परीक्षक सन्तोष निरौला, प्रहरी नायब परीक्षक रुखबहादुर खड्का, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब परीक्षक दीपक बहादुर केसी लगायत अन्य प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो भने कार्यक्रम सञ्चालन प्रहरी निरीक्षक टेकप्रसाद सुवेदीले गर्नुभएको थियो। पर्यटन तथा उद्योग कार्यालय कास्कीको आयोजना र Gurung beauty parlour and academy पोखराको सहयोग तथा नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराको सहकार्यमा सञ्चालन भएको एक महिने एडभान्स ब्युटिसियन तालिम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले तालिममा सिकेका अनुभव, ज्ञान, सिप र कलालाई व्यवहारमा उतार्न सकेमा आत्मनिर्भर बन्न सक्ने र यस्ता तालिमहरूलाई आगामी दिनहरूमा पनि निरन्तरता दिनुपर्ने बताउँदै तालिम प्राप्त सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रमकै अवसरमा बोल्दै पर्यटन तथा उद्योग कार्यालय कास्कीका प्रमुख महाराज ढकालले ब्युटिसियन पेसा आफैमा सौन्दर्यकरण गर्ने भएको र यो पेसाले सिप र कलालाई आन्तरिक तथा बाह्य रूपमा आकर्षण गर्ने बताउनु भएको थियो। साथै उक्त तालिमबाट सहभागीहरूको व्यक्तित्व विकास भई महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउँदै उनीहरूको सशक्तिकरणमा सहयोग पुर्याउने उल्लेख गर्दै आगामी दिनहरूमा व्यावसायिक रूपमा काम गर्न समेत अनुरोध गर्नुभएको छ। सोही अवसरमा तालिम सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सौन्दर्य विशेषज्ञ तथा Gurung beauty parlour and academy पोखराकी managing director Chinu गुरुङले उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै अतिथि सबैलाई मायाको चिनो प्रदान समेत गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ए मदन बहादुर, मदन बहादुर।
को त्यहाँभित्र आयो हुन्छ? ए now now, चोर हो कि क्या हो फेरि?
चोर होइन, म हरिबहादुर।
चोरै त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्क्यो नि?
अब घाम बाबे आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकैबाट झुल्के।
के काम पर्यो?
मलाई एउटा साह्रै आपत परेको छ, हेर न मदन बहादुर।
के आपत पर्यो?
हेर न, छोरोलाई के भयो के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर। मैले देखेर बचाएँ मदन बहादुर। जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो के भयो मदन बहादुर, मलाई हेर न यहाँ मदन।
ए हरिबहादुर, त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्न खोज्छ भनेदेखि चुप लाएर घरमा राख्नु हुँदैन, डाक्टर जचाउनु पर्छ।
डाक्टर कि झाँक्री?
चाकरी होइन भने डाक्टर क्या साइक्याट्रिक डाक्टर जचाउनु पर्छ।
आइक्रेटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर?
खालि ट्रिकको मात्र कुरा गर्छ, आइक्याट्रिक होइन साइक्याट्रिक डाक्टर क्या मानसिक रोगको डाक्टर जचाउनु पर्छ भने।
को होला त त्यस्तो डाक्टर राम्रो खालको?
उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो?
लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ।
त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो अनि मैले पनि बेसकन गाली गरेँ। अनि त्यसपछि I am sorry है छोरा।
मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ।
डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन?
डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो।
ए ए
यसले एकदम छटपटी तनाव सृजना गर्छ।
ए
कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ।
मनमा कसरी औषधि गर्ने डाक्टर साहब? यसको मन कहाँ छ कहाँ छ देखिँदैन। ए बाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबलाई देखा न।
यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ, हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
म खेल्छु खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? हँ, त्यसरी पनि झोक्राएर बस्नुपर्छ त? कुखुरा होस् त। ए फेरि गाली गरेछु, I am sorry है छोरा, अब गाली गर्दिनँ। बानी नै यस्तो छ कि मेरो पनि है बाबु है।
उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्।
हुन्छ।
परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्।
यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।